अनि यसरी अप्लाई गर्ने। यो अलरेडी सिकिसकेको कुरा हो, हेर्नु हेर्नु मात्र है, मैले सबै भनिसकेको छु अस्ति अस्ति नै। लाइट सेड पिक गरेँ मैले, अनि त्यही सफ्ट लुक जस्तै यही हो क्या, यही हो तपाईँको चेन्ज देखाउने।
कोहीमा कोसिस त आखिर
अलिअलि कुनै कुनैमा टेक्निक फरक छ। अब आजकोमा चाहिँ हामीले व्हाइट कन्सिलर एड गर्छौँ, जुन हामीले अस्ति अस्ति गरेका थिएनौँ नि त। हामीले के गरेका थियौँ, सिमरले मात्र काम गरेका थियौँ नि त, होइन? आज चाहिँ के गर्छौँ, व्हाइट कन्सिलर लगाएर अनि त्यसको माथिपट्टिबाट पाउडर सेट गरेर त्यसरी मिलाउँछौँ।
अस्ति एउटामा गरेको थियो जस्तो छ, सफ्ट के भन्छ।
व्हाइट
पाउडर हो त्यो त, आज
व्हाइट कन्सिलर त टच गरेकै छैन नि।
गरे म्याट आईमा।
व्हाइट नै युज गरे हो।
व्हाइट चाहिँ होइन होला, होइन?
व्हाइट होइन।
कन्सिलर चाहिँ व्हाइट होइन, कन्सिलर चाहिँ
कन्सिलर त मैले युज गरेकै छैन, त्यही नर्मल कन्सिलर हो। व्हाइट कन्सिलर चाहिँ युज गरेको छैन, नर्मल कन्सिलर युज गरेर अनि त्यसमा सेट गरिदिएको हो नि त। तर व्हाइट यस्तो पाउडर चाहिँ सेट गरेको हो, कन्सिलर चाहिँ युज गरेको थिएन।
एब्सेन्ट भएको थियो मलाई याद छ त्यो दिँदा। त्यसमा कन्सिलर युज गरेको छ म्याम, त्यसलाई चाहिँ ब्लेन्ड गरेको छ कन्सिलर।
तर नर्मल कन्सिलर के जस्तो नेचुरल तिनीहरू गरेको छ, आज चाहिँ पुरै व्हाइट।
व्हाइट चाहिँ युज गरेको छैन क्या।
नर्मल चाहिँ।
नर्मल त युज गरेको छ, व्हाइट चाहिँ खासै युज हुँदैन कि ब्राइडलाई। अनि तर योवाला लुक्समा चाहिँ रिसेप्सन ब्राइडको लागि चाहिँ जान्छ क्या, त्यही एक्सप्लेन गर्नु खोजेँ हो। धेरै नसोच्नु न।
हाम्रोमा सबै सुरुमै एक्सप्लेन हुने भएर सबैलाई थाहा भइसक्यो कि अरूले चाहिँ भन्दैन नि त, गर्ने दिने भन्ने भएर थाहा हुँदैन।
अनि मैले प्रडक्ट डिटेल नै सब भनिसकेको छु ब्राइडमा, त्यही भएर धेरै त्यस्तो गाह्रो हुँदैन। फर्स्ट सेड भयो है। सेकेन्ड सेडमा चाहिँ अस्तिकै कलर, यो कलर त अलरेडी पिक भइसकेको छ होइन, तपाईँहरूलाई सजिलो हुन्छ, रिभिजन जस्तै भइरहेको छ। मैले दोहोऱ्याइतिर यही I look repeat भइरहेको छ, उहाँले पनि भन्नुभयो एउटै रहेछ भनेर। यो सबैमा एउटै त होइन होइन, जस्ट रिपिट चाहिँ भएको छ होइन, तर छुट्टै छुट्टै यो ड्रेस ज्वेलरी सबै लगाएपछि लुक्स चेन्ज आफै हुन्छ, हेयरहरू सबै चेन्ज भएपछि। तर यहीवाला चाहिँ बढी रिपिट भएको छ भनेपछि हाम्रो फर्स्ट डेमा नि यही थियो, अस्ति अस्ति म्याट लुकमा नि यस्तै यस्तै थियो होइन, अहिले पनि यस्तै छ। ब्राइडलाई पनि यही जान्छ भनिरहेको छु, रिसेप्सनलाई नि यही जान्छ, नर्मल मेकअप पार्टी लुकलाई पनि यही जान्छ होइन, सेल्फको लागि पनि यही जान्छ, कलर फरक भए पनि यही जान्छ भनेपछि कति धेरै इम्पोर्टेन्ट रहेछ यो टपिक होइन, यो I look. अब यसलाई फेरि यसरी आउटर कर्नरसम्म यसरी राखिदिने, अनि यो यसरी यसरी गर्नुपर्छ भनेको छु नि मैले होइन, याद छ होला नि। यो ब्रस अलिक सानो भयो है।
भनेपछि 17 गते हाम्रो ब्राइडल मोडल चाहिँ ल्याउनु पऱ्यो हामीले होइन?
जो जसको आउनुहुन्छ आउनुहुन्छ, पिर नगर्नु, जसको आउनुहुन्न सेल्फमा गर्नु। अनि भोलिपल्ट पनि त छ नि, भोलिपल्ट चाहिँ लिएर आउनु न। मोडल त 2-3 दिन त सेलिब्रेट गरेर बस्दैन होला नि त। तर मेबी आउनुहुन्छ जस्तो लाग्छ है मलाई न्यु इयरको।
छोरीले छोरी छ।
हाम्रो ब्याच त्यही भएर छुट्टी नै माग्नु हुँदैन है, नहोस् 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 भनिन्छ, सबै म्यारिड हुनुहुन्छ नि त।
होइन, कतिवटा ब्याचमा हामीलाई त्यस्तै हुन्छ, धेरै नै हाउ हाउ गरेर रमाइलो गरेर यस्तै यस्तै सेड हो यो, ब्ल्याक चाहिँ होइन है यो, ब्ल्याकको काम पछि आउँदैछ। हामी चाहिँ झन् लभ लेटर हालिदिन्थ्यौँ केटा मल्लिकाहरूलाई क्या।
हाँसेपछि हाँसेको हाँसै।
इनरसम्म चाहिँ नलाउने, आउटर
इनरसम्म नलाउने, मैले आधासम्म अलिकति यता अलिक अलिक पातलो अनि मोटो मोटो गर्दै लिएर आएँ होइन। यो वाला अलिकति डिफ्रेन्ट छ क्या अहिले पछिको भन्दा, तर अलिकति मात्र टेक्निक चेन्ज हो, लुक्स त लगभग सेम नै हो। यो चाहिँ ब्राजिलियन I look मात्र गरेको भए चाहिँ सेम नै रिपिट हुन्थ्यो, तर म चाहिँ यसमा केमा फोकस गरिरहेको छु भन्दा ब्राजिलियन आइलाइनर के लाइनरको लागि भनेर फोकस गरेको भएर है। मैले अरू केही पनि ब्ल्याक टच गरेको छु। मैले ब्राउन, डार्क ब्राउन, ब्राउन भन्नाले पिङ्कको सेड हो नि यो, ब्राउन होइन नि खासमा यो, यसकै एकदम डार्कमा यो छ क्या। अब ब्राउन भन्ने कि के भन्ने, एक्चुअल ब्राउन त यस्तो खालको हो यो, यो यस्तै खालको, यो र यो सेम होइन त।
भने त्यो ब्राउन र ब्ल्याक मिक्स गरेर
ब्ल्याक हाल्दा नि हुन्छ, ब्ल्याकको काम आउनु बाँकी छ।
यो अलिक तल तल लाउनु भएको छ कि पाउडर राख्नुपर्छ कि पर्दैन हामीले?
कुन पाउडर?
यो तल।
अन्डर आईमा यो I look गर्दा लगाउँदा हुन्छ। यहाँ मेरो पनि अलिअलि झरिरहेछ, लगाउँदा राम्रो, धेरै चाहिँ एड नगर्नु।
पहिला आई मेकअप गरेर बेस बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो त हुन्छ, तर के हुन्छ भन्दा मैले पनि त्यसरी गरेको छु। कहिलेकाहीँ मलाई आई मेकअप गर्नु मन लाग्छ, कहिलेकाहीँ बेस पहिला गर्नु मन लाग्छ। बेस पहिला मैले गरेर आई मेकअप गरेँ भने चाहिँ मेरो फास्ट हुन्छ होइन, हात चाहिँ एकदम छिटो छिटो चलेको फिल हुन्छ क्या मलाई। तर आई फर्स्टमा चाहिँ।
एकदमै डिफरेन्ट कुरा हो। तपाईँहरूले चाहिँ यो ब्रसले अहिले यहाँ कन्सिलर अप्लाई गर्न थाल्नुहुन्छ, यो ब्रसले गर्ने बित्तिकै के भयो भन्नु त, त्यो आई लुकलाई के भनिन्छ? Cut crease. पठा इनड्राइभले गरे होला। त्यो ब्रस लिएँ मैले होइन, अनि के कुन कन्सिलर व्हाइट है। यसमा अब एकदमै धेरै लिनुहुन्छ क्या तपाईँहरूले, लिनुपर्ने कुरा चाहिँ धेरै लिनुहुन्न, लिन नपर्ने कुरालाई चाहिँ धेरै लिनुहुन्छ है। अब हामी के गर्छौँ, यसलाई अलिकति थोरै पिक गर्छौँ, अनि यो पिक गर्ने बित्तिकै हामी अप्लाई गर्दैनौँ, यसलाई यहाँनिर फेरि यसरी ड्याब ड्याब गरेर राख्छौँ। हामीलाई धेरै चाहिएको छैन। किन धेरै चाहिएको छैन भन्दा अहिले हामीले धेरै अप्लाई गऱ्यौँ भने हाम्रो यहाँ अलरेडी कन्सिलर अप्लाई भएर त पाउडरले सेट भइसक्यो नि त। अब यो त क्रिम प्रडक्ट हो नि त, फेरि यसलाई फेरि रिअप्लाई गर्दा चाहिँ एकदम प्याची देख्छ होइन, धेरै नै छ्यार छ्यार देख्छ। हामी यसलाई एकदमै लाइटली माथिपट्टिबाट टपअप मात्रै गरिदिन्छौँ कि यसरी ड्याब ड्याब गरेर, यसरी ड्र्याग नगर्नु है। ड्र्याग गर्नुभयो भने भित्रको बेसहरू सबै मुभ हुन्छ क्या। हामी यसरी ड्याब ड्याब गरिदिन्छौँ, यो हाइलाइट हुन्छ। यो लुक्स तपाईँले गर्न जानु भने तपाईँहरूको फेभरेट हुन आउँछ है। हेर्नु त, इनर कर्नरमा पनि अहिले व्हाइट लगाउने ट्रेन्ड आछ। यसरी लगाउनु भयो भने चाहिँ रिसेप्सनवाला लुक्सको लागि चाहिँ मलाई एकदमै मनपर्छ क्या। लाइनर चाहिँ कहिलेकाहीँ चेन्ज गराउँछु, सबैलाई यो लाइनर सुट गर्दैन। अब हेर्नु के डिफ्रेन्स पाउनुभयो भन्दा, यदि मैले यो ब्रसले अहिले गरेको भए योवाला आउँथ्यो त, योवाला यस्तो गर्दा त कट क्रिज पो भइदिन्थ्यो है। हो, त्यो चाहिँ नगर्नु, अहिले नगर्नु भनिरहेको छु। अहिले पछि जसले गर्नुहुन्छ नि साँच्चै कुखुरा बनाउँछु।
कट क्रिज जसरी चाहिँ नगर्ने,
कट क्रिज नै हो यो, तर ड्याब ड्याब भयो। कट क्रिजको सार्प कट क्रिज चाहिँ निस्किएन कि, यसमा निकाल्ने नै होइन। बुझ्नुभयो? हेर्नु त कसरी ब्लेन्ड भइरहेछ कन्सिलर पनि। अनि यसरी मैले प्रडक्ट लगाइसकेको छु, त्यसको माथि ओभरल्याप गर्दा पनि कतै पनि प्याची भएको छैन, किन भन्दा मैले ड्याब ड्याब मात्रै गरेँ, धेरै प्रडक्ट पिक गरिनँ। धेरै अप्लाई गर्नुभयो भने चाहिँ भित्रको सबै मुभ हुन्छ, प्याची देख्छ। अब यो त क्रिम प्रडक्ट हो नि त, यसलाई त सेट गराउनु पर्यो। सेट गर्नुको लागि के गर्ने भन्दा, यदि व्हाइट पाउडर थियो नि हामीसँग, यसमै लगाएको छु नि त, हामी अरू कलरतिर नजाऊँ।
म्याम, यो व्हाइट पाउडर चाहिँ के को लागि?
यो खासमा ट्रान्सलुसेन्ट पाउडर हो। ट्रान्सलुसेन्ट पाउडर भनेको के हो थाहा छ? यो चाहिँ क्रिजको लागि काम गर्छ क्या। बेकिङ पाउडर भनेको अर्कै हो, ट्रान्सलुसेन्ट भनेको अर्कै हो होइन। यसले चाहिँ हामीले अहिले जुन रेगुलर युज गर्ने पाउडर छ नि, सेटिङ पाउडर, त्यो जस्तो काम चाहिँ गर्दैन यसले, सेट चाहिँ गर्दैन। जस्ट कतै क्रिज छ भने त्यो क्रिज लाइनलाई चाहिँ अलिकति ब्लर गरिदिन हेल्प गर्छ यसले चाहिँ। तर मैले यो तपाईँहरूलाई यो छुट्टै किनिराख्नु भन्दिनँ होइन, किन भन्दा पहिला पहिला चाहिँ ट्रान्सलुसेन्ट भनेर यसरी आउँथ्यो, अनि त्यसलाई पहिला सेट गरिन्थ्यो क्रिज भएको एरिया, अन्डर आई, यो एरिया, यो एरियामा आउँछ नि त लाफिङ स्माइल लाइनहरू, त्यसमा चाहिँ यो पाउडरले सेट गरेर माथिपट्टिबाट चाहिँ त्यो सेटिङ पाउडर हुन्छ नि, मेकअप सेटिङ पाउडर, त्यसले सेट गर्ने चलन थियो होइन, त्यो ट्रेन्ड थियो। त्यो भयो भने चाहिँ क्रिजहरू पनि ब्लर गरिदिन्छ, धेरै त्यस्तो त हुँदैन, अलिकति हल्का हुन्थ्यो। तर अहिलेको चाहिँ कसरी फर्मुला कसरी बनाएर निकाल्यो भन्दा सेटिङ पाउडरमै ट्रान्सलुसेन्ट भनेर आउन थाल्यो क्या। भनेपछि त्यही सेटिङ पाउडरले नै तपाईँको क्रिजको लागि पनि काम गर्ने भयो, मेकअप सेट पनि गराउने भयो, यो छुट्टै किनिराख्नु परेन। त्यही भएर मैले यो तपाईँहरूलाई नभनिदिएको। धेरै प्रडक्ट डिटेल भयो भने झन् कन्फ्युज हुन्छ, जे आवश्यक छ त्यो मात्र बुझ्ने होइन। यो डिटेल चाहिँ मैले भनिदिइहालेँ। ल, यति भयो। अब यसपछि के गर्नु पर्यो भन्दा अलिकति चाहिँ यसलाई मैले जहिले पनि यो चाहिँ मिस नगर्नु नै भनेको छु। के मिस नगर्नु भनेको? यो गरिसकेपछि एकचोटि चाहिँ यसरी ब्लेन्ड गर्नुपर्ने हुन्छ, नत्र भने फिनिसिङ देखिँदैन होइन। अब यति भयो है। ओइ, हातमा त के पो रहेछ होइन, यहाँ व्हाइट छ नि त, बिचमा व्हाइट बेस छ नि त होइन, म्याट राख्दा पनि एकदम राम्रो हुन्छ। अब सिमर राख्ने हो भने चाहिँ लाग्दैन किन? खासै देखिएन भाइ यो त।
अब ग्लिटरहरू भनेको चाहिँ अहिले नै लगाउन मिलेन यो केसमा चाहिँ होइन, किन भन्दाखेरि हामीले आज स्मच लाइनर बनाउँछौँ नि त, त्यो ग्लिटर एड सिमर एड गर्न चाहिँ मिल्यो होइन, सिमरको माथिपट्टिबाट लाइनर स्मच गर्दा केही पनि बिग्रिँदैन। अब यसको माथिपट्टिबाट हामीले अहिले ग्लिटर एड गरेर लाइनर लगाएर त्यो स्मच गर्ने बेलामा ग्लिटर सबै तल झर्छ होइन, त्यो मिस्टेक हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ हामी यति गऱ्यौँ नि, यो इनर कर्नरमा चाहिँ तपाईँले यत्तिकै छोडिदिँदा हुन्छ होइन। अब हामी लाइनरतिर जान्छौँ है त। यहाँनिर आउटर कर्नरभन्दा अलिकति भित्रै यहाँ बाहिर निकालेर स्मच गर्नुभयो भने धेरै नै बाहिर निस्किन्छ, त्यो हामीले खोजेको वाला I look create भएन। त्यो चाहिँ आउटर कर्नर उसको यहाँ छ होइन, अब यहाँनिर डट गर्ने होइन, अलिकति भित्रपट्टि नै डट गरिदिनु। स्मच गर्दा अलिकति बाहिरसम्म आउनु सक्छ, आउटरसम्म आउनु सक्छ, ठिक्क हुन्छ है। अब के गर्ने भन्दा तल अब यो बिचको पार्टबाट यसरी अलिकति ठुलो बनाएर लिएर आउनु यहाँसम्म। यहाँ हेर्नु त, अब अगाडिको चाहिँ अलिकति पातलो है, मैले टु पार्टमा डिभाइड गर्छु जहिले पनि लाइनर लगाउने बेलामा। यति भयो है। अब अघिको फोटोमा चाहिँ एकदमै बाक्लो लाइनर थियो, त्यो भयो भने चाहिँ हाम्रो क्लाइन्टलाई जाँदैन, हामी चाहिँ क्लाइन्टलाई जाने खालको सिकिरहेको छौँ। हेर्नु त,
वा।
स्मच हुँदैन है। पछाडिबाट चाहिँ हामीले स्मच गर्नै पर्छ भनेको छौँ। त्यो स्मच गर्नुको लागि तपाईँहरूसँग यो ब्रस होला नि होइन, यो ब्रसले बिस्तारै यसलाई इन आउट इन आउट गरेर यसरी घचेरिदिनु। यसलाई जसरी हुन्छ तपाईँहरूले यो हार्स लाइनलाई चाहिँ मेटाउनै पर्छ। कहाँनिर आएर ब्लेन्ड भएर यो एन्ड भयो भने नै थाहा नहोस् कि। अब चाहिँ अब के गर्ने, कलर फेड भयो नि त होइन, जेल लाइनर नै फेड भयो नि त। अब थोरै ब्ल्याक कलर पिक गर्न सक्छ, यसैले नै यसरी ब्लेन्ड गरिदिन खोज्नु।
हेर्दा त इजी लाग्छ है केही त।
बुझे जस्तो लाग्ने।
अब यसमा सार्प पनि गर्न मिल्छ। अब म तपाईँहरूलाई दुई थरीको डेमो देखाउँछु है। एउटा चाहिँ यसरी स्मचवाला होइन, एउटा चाहिँ यसैलाई नै विङ कसरी बनाउने भनेर देखाइदिन्छु। पहिला यो तपाईँको फिनिसिङ लुक चाहिँ तपाईँहरूले फोटो खिच्नुपर्छ, अनि मात्र अर्को लुक्स गरिदिन्छु, नत्र फेरि त्यो मात्र दिमागमा बस्छ।
चेयर पाएन, त्यहाँ छ त चेयर। चेयर त्यहाँ छ त।
कस्तो खुट्टा नकाट्ने जेन्जी बनाए यो।
जेन्जीहरू कति छ?
तिमी होइन जेन्जी? तिमी के मिलेनियल? मिलेनियल वर्ष तिमी?
28सम्म मात्रै हो नि।
20सम्म।
28 भनेपछि प्याटी र बिनिता मात्रै जेन्जीमा परेछ।
हो प्याटी 28।
28, 27 होला।
फोटो खिच्ने हो।
फोटो खिच्ने हो। यो वाला लिएर यो लाइनर अलिकति सानो पार्न पनि सक्नुहुन्छ। साइना म्यामको आँखा ठुलो भएको भएर मैले यत्रो बनाइदिएको हो। हेर्नु त, अलिकति लाइनर सानो पार्नुभयो भने चाहिँ तपाईँहरूको फेभरेट हुन आउँछ। यो म अन्डर आईको गर्दिनँ, पहिला यो तपाईँहरू फोटो खिच्नु त, अनि म यसलाई चेन्ज गराएर देखाइदिन्छु। थोरै यसरी माथि माथि पठाइदिने कि यसरी यसरी।
अस्तिको आइलाइनरको जस्तै।
ब्लेन्ड हुनु पर्यो।
यस्तो लुक्सहरू चेन्ज गराउन सक्ने चाहिँ हुनुपर्छ क्यापेसिटी। किन भन्दा कहिलेकाहीँ क्लाइन्टले चाहिँ I look उसँग कम्युनिकेट गर्दा गर्दै गरिरहेको हुन्छ र पनि म्याम मलाई त मन नै परेन भनिदिन्छ। त्यो केसमा के गर्नु, सबै पुछिदिनु थाल्ने त अब टाइम नै हुँदैन सबै पुछ्ने। त्यो केसमा यसरी चेन्ज गराउन सक्नु पऱ्यो। अस्ति उहाँले के अरे स्मोकी आइज गरेको हुन्छ, ब्राउन स्मोकी, त्यहाँबाट अनि मन परेन भनेर भन्नुभयो भने के गर्ने भनेर सोध्नु भएको थियो नि। अनि मैले बिचमा हलो बनाउन मिल्छ भनेर म देखाइदिएको थिएँ नि। अथवा अगाडिपट्टि ग्लिटर एड गरिदिने, सफ्ट लुक हुन आउँछ क्या। मैले माथि माथि पठाइदिएँ यसरी। अब फेरि यसलाई पनि क्लिन गरिदिन्छु, तलकोलाई पनि। ल हेर्नु त, अघिको के थियो भने यो क्लिनवाला थिएन नि होइन, अघिको स्मच मात्रै भएर लाइनर कहाँसम्म एन्ड भयो भन्ने नै थाहा थिएन। अहिले चाहिँ एउटा विङ जस्तो निस्क्यो, तर मैले गाजल त टच गरेकै छैन होइन, गाजल जस्तो चाहिँ देखियो, विङ जस्तो चाहिँ देखियो। यो चाहिँ अहिले मैले तपाईँहरूकै ब्याचमा होला योवाला चेन्ज गराइदिन खोजेको। यो चाहिँ अहिले रिसेन्टली ट्रेन्डमा छ कि के के चाहिँ ट्रेन्डमा छ, यसो अपडेट लिइराख्नुपर्छ है। गर्नु है यो अथवा अर्को।
सकाउनु भन्ने कुरो हो क्या, कतिको तपाईँको हातको कुरा हो नि त, हामीले सिकाउने होइन त्यो। अनि त्यो एक्जामिनेसन डेमा चाहिँ तपाईँहरूले हामीलाई सोध्नु पाउँदैन है, के पनि के पनि, सामान मात्र दिने हो। अनि इक्जाम भनेपछि सोध्छ त तपाईँहरूले ऊ पनि
जाने पनि हुन्छ होइन।
कस्तो राम्रो देखाएको यो भएन क्या।
अनि अनि स्प्रे गर्ने भने पनि
क्लाइन्टहरू जस्तो नि आउँछ नि कहिले काहीँ अनुहार कस्तो कस्तो त आउँछ।
ल यसरी म्याम।
एक दिन चाहिँ म अनुहार बनाउनु पर्ला जस्तो।
यही यो यो र यो भन्नु म्याम। यो लिँदा नि हुन्छ, यो लिँदा नि हुन्छ।
त्यो सेट गर्नलाई, कन्सिलर सेट गर्नलाई।
आज यस्तो भएन। यहाँ यसमा जानु न, यसमा कहाँ माथि आइब्रोमा गएको अनि ब्लेन्ड गर्दै आउने कि इन आउट इन आउट प्रोसेसमा, अनि हल्का जिगज्याग जिगज्याग गर्ने, दुइटा आँखामा सँगसँगै ट्र्याप गर्ने।
त्यो सुरुमा म्यामले सिकाउनु भएको जस्तो गर्नु है। हो।
ठिक छ।
सफ्ट कट क्रिज उसैलाई प्र्याक्टिस गर्नु दियो कि तर
खै।
फेरि हामीले आफूमै डिपेन्ड हुन्छ कि
नजाने पनि प्रोग्रामहरू गरिराख्नुहुन्छ है।
यता अझै माथिसम्म पुऱ्याउनु।
अलिअलि यस्तो गर्दा पनि भयो।
मिल्दैन।
यति मात्रै युज गर्दै गर्ने। अनि सेकेन्ड कलरले माथि छुनु भएन, फर्स्ट
अनि
यहीँसम्म
कलरलाई नछोप्नु।
त्यही हो तपाईँको फेरि एज जति हो त्यति जस्तो कसैले गेस गर्न
यहीँबाट
अनि यो स्ट्रेट आयो कि
सक्दैन।
आयो।
यहाँसम्म आउनु पर्दैन, यतिसम्म आएर इन भयो हुन्छ।
कस्तो राम्रो देखियो।
हाम्रो मम्मीलाई, मेरो सासु मम्मीलाई यत्तिकै गयो भने त यसरी आरती उतार्छ, टिका कहिले लाउने होइन, ए यसरी आरती के को लागि ए कति अनि त्यो उनमा भन्नु नि, उसमा कुरा गर्नु म त कुरा गर्नु सक्दिनँ, तपाईँ कुरा गर्नु।
फोन गरिदिउँ फोटोग्राफर भाइलाई।
एस्टिमेट कति हो तिम्रो?
हेलो, के अरे मैले तिमीलाई एउटा कुरो गर्नलाई क्या, कुरा गर्न मिल्छ? के अरे म अहिले फेरि यो मेकअप क्लास जोइन भइरहेको छु, सकिन लाग्यो क्या मेरो, अपग्रेड भइरहेको छु म यो नानी भएपछि।
ब्लेन्डिङ गर्दा यसरी यसरी यो ब्रस यहाँ राख्यो, इन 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 आउने, इन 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 यहाँबाट स्टार्ट गर्ने, इन गर्दै यहाँसम्म आउने, फेरि आउट गर्दै यहाँसम्म जाने, फेरि इन गर्दै आउने, फेरि आउट गर्दै जाने, यहीँनिर मात्रै।
अनि मेकअपमा चाहिँ पछि यो ब्राइडलको के अरे मेकअपहरू रहेछ, अनि जुलरी र ड्रेससँग पनि त्यो के अरे कोलाबोरेसन रहेछ क्या।
मेन त 4 बजेबाट ब्राइडल क्लास।
यो फर्स्ट कलरलाई चाहिँ नछोप्ने, ठ्याक्कै यो क्रिजलाई, यो हड्डी छ नि, यो भित्रको छ नि, यो भागलाई चाहिँ गाइडलाइन हेरेर गर्ने।
अनि त्यसको लागि चाहिँ फोटोसुटहरू पनि चाहिने रे, अलिक प्रोफेसनलै चाहिने भन्नुभयो कि म्यामले।
सेकेन्ड कलर, फर्स्ट कलर चाहिँ थोरै माथि पनि जानु मिल्यो, अनि थोरै भित्र आउने, यसमा पनि त्यही गर्नु।
यो अब त्यो सबै भयो, मेकअप, जुलरी, त्यो तिमीले ब्राइडलको गरेछौ नि स्टुडियोमै क्या,
नर्मल सुट हो त, नर्मल।
इन्डोर आउटडोर होइन, मेकअप उसमा मेकअप स्टुडियोमा एकैछिन हो अरे, टाइम आधी घन्टा जस्तो अरे, 3 मिनट 4 मिनट।
आधा घन्टा। फर्स्ट कलर भयो। पनि
यो लास्ट ब्राइडलै मेरो बाहेक कसैको पनि थिएन।
ल मैले फर्स्ट कलर यो लगाएको, यो फर्स्ट, सेकेन्ड अनि यो चाहिँ थर्ड कलर है।
अनि त्यहाँ मैले म यस्तो यस्तो गर्छु भनेर त सिर्जना दिदी मैले इनरोल गरेँ। ठ्याक्क मेरो नानी डेलिभरी हुने टाइममा तपाईँ र म भएर कोल्याबमा काम गरौँ न दिदी भनेको थिएँ कि म क्यामेरा मेरो मेकअपको तपाईँ मेकअप गर्नु अनि म चाहिँ
सुनिस्, अब चाहिँ थर्ड कलर।
त्यस्तो भयो भने त उसले वेडिङ पनि यस्तो सुटहरू गर्ने भने त।
मेरो के यस्तो थियो, तपाईँ र म काम गरौँ भनेको थिएँ अरे मलाई।
यसबाट तिम्रो यस्तो
मेरो मान्छे तर मेरो
कस्तो राम्रो थियो तपाईँलाई?
मान्छे म्यामको ए सरी, मलाई आज कस्तो गाह्रो भएको कि झन् अघि बिहान यो
एउटा मात्रै गर्नु त।
पकाउने होला।
बाहिर निकालिदिनु।
म्यामले को छ को हुनुहुन्छ भन्नुभएको थियो अरे?
खै के पो नाम थियो, एक दुईवटा छन् तर खै कस्तो हुन्छ कस्तो काम चित्तै बुझ्दिनँ, थाहा छैन।
यस्तैहरू
अनि फेरि पहिला अरूले नै रिकमेन्ड गरे हो मलाई पनि। अनि कोही चिनेको त आफ्नै कोही चिनेको थ्रुबाट भयो भने एउटा त्यो हुन्छ नि डर जस्तो हो, उसले भने भनेर तपाईँ अब तपाईँले भने भनेपछि तपाईँलाई रेस्पेक्ट हुन्छ नि त होइन।
अँ अँ गर्छ भाइले, ऊ भाइले नाइ भन्ने खालको भाइ
अनि तपाईँको लागि भए पनि काम त्यस्तो हेलचेक्राइ गरेर गर्दैन नि त। मलाई त त्यस्तो धेरै भिआइपी नै चाहिन्छ।
हामीले त गाजल लगाए जस्तो लाउनु पऱ्यो नि त। अब यहाँनिर यो टुप्पोमा लिने हो के कलर, अनि
यो तिमीले यहाँ देखिरहेको छौ?
हल्का ब्लेन्ड गरेर यसरी ब्लेन्ड गर्ने।
यतापट्टि
यो भित्र इनरमा गर्ने हो कि तिम्रो चाहिँ यहाँ भयो, यसलाई हल्का लिफ्ट गर्ने नि त, अनि बचेकोलाई चाहिँ यता माथि धकेलिदिने यतातिर, बुझ्यो?
इनर कर्नरसम्म नआउने
अनि यो भागमा अझै एक सेट डार्क कलर थपेर ब्लेन्ड गर्नु पऱ्यो, लाइट मात्रै देखियो।
यति
एक सेट डार्क भनेको ब्ल्याक गर्ने म्याम।
मतलब होइन हौ, सेकेन्ड कलर कुन थियो?
ए सेकेन्ड यो थियो म्याम।
हो, यो सेकेन्ड कलर।
मिररमा हेर्नु।
हो, यो पनि भयो, थर्ड पनि यहीँ एप्लाई। अनि
सेडहरू कस्तो धेरै लागिरहेछ है।
पुगेछ, यसो केही पाइयो भने इन्फर्म गर्नु न पुग्यो भनेर।
सफ्ट नै काम गर्ने स्टाफहरू होला नि।
स्टाफहरू
म्याम, हजुर, मैले ब्रस देखाउनु मलाई। अघि म्यामले के भन्नुभएको थियो थाहा? यो ब्रस नलिने भनेर के?
त्यही ब्रस लिनुभयो, के गर्ने अब म?
अब यो आँखामा पनि तल हेर्नु, एक सेट पहिला सुरु सेकेन्ड कलर लिएर यहाँ ब्लेन्ड गर्नु।
अनि पछि थर्ड सेड लिने म्याम।
थर्ड सेट अब
सिधा हेर्नु मिररमा। कट क्रिज जस्तो सार्प चाहिँ नबनाउने है, बुझ्यो?
हुन्छ। हजुर।
तिमी सिका बुझिरहेछौ?
बुझ्नु त बुझिरहेको छु म्याम, प्र्याक्टिस पो नपाएको।
म्यामहरूले होइन सिकाएको चाहिँ ठिक छ कि छैन?
एकदमै ठिक छ, त्यही आफूले प्र्याक्टिस गर्न नपाएको मात्रै हो म्याम।
होइन, यस्तो हुन्छ क्या, कोही बेला चाहिँ म्यामहरूले यसरी चाहिँ सिकाइदिनु भयो हुन्थ्यो भन्ने जस्तो लाग्छ नि त।
होइन म्याम।
ठिक छ भने भन है, केही कुराहरू त्यस्तो छ भने चाहिँ मनमा नलागोस् कि पछि फेरि।
होइन म्याम, बुझेको त छु, प्र्याक्टिस गर्ने मौकै पाइनँ।
प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस। मलाई नि एकदम सिक्नलाई लास्टै टाइम लाग्ने मान्छे हो म।
यो भागमा पनि चाहिन्छ,
म त मेरो त उडिहाल्थ्यो त्यही उयो लिएर यस्तो प्र्याक्टिस गर्दा गर्दै आज
अझै ब्लेन्ड गरेर।
बिस्तारै सामान जोड्ने भने कस्तो
बिस्तारै जोडिन्छ प्र्याक्टिस।
अब चाहिँ थर्ड सेट हो, त्यही
हो, मलाई कसैले सपोर्ट गर्ने मान्छे थिएन, मैले आफै गरेको।
कस्तो राम्रो देखेँ।
साइडमा
त्यो चाहिँ फेरि ब्लेन्ड गरेको म्याम, केही नहालिकन।
त्यहाँ नबिगारे यति केही नहालिकन ब्रसले मात्रै, त्यसमै छ नि त। यो हो लाइट।
हजुर,
लाइट सेड मात्र हो, लाइट सेडमा त ठिक छ, अब सेकेन्ड र थर्ड होइन।
कस्तो राम्रो देखेँ।
यता पनि त्यस्तै बनाऊ है मेरो बाबा, नबिगार ल। मैले तिमीबाट धेरै आशा छ बिगार्दिनौ भन्ने।
अब यो त छुनु पर्दैन होइन म्याम अहिले?
एकैछिन एकैछिन ल, म पाउडर सेट गरिदिन्छु।
ए म्याम, वाइट कन्सिलर
ब्लेन्ड गर्नुपर्छ पाउडर सेट
blend blend blend.
Light shed हो।
सेकेन्ड हो, एउटै मात्र सेड
ठिक छ, सेकेन्ड
लाइट सेड आउँछ।
सानो
उयोले गर्नु त ट्याप ट्याप गर्नु ल।
अब उयो ब्रस
यस्तै गर्नु।
हजुर, ल, प्यालेट छैन अगाडि?
थर्ड सेड गरेको मिलेछ।
मिक्सिङ प्यालेट।
यसमा सजिलो हुन्छ होला प्यालेट।
होइन होइन, बानी गर भन्नु।
यो चलाउनु न, यो मिडियम त हो।
यो ठुलो मात्र होइन र यो।
अनि कुन सेड लिनु? व्हाइट कन्सिलर पछि पाउडर सेड गर्ने।
यो त म त ए, यो भर्जन होइन त, बस्नु ल।
गर, ब्लेन्डिङ गर्दै जाऊ पछाडि पछाडि जाऊ, पछाडि धकेल, अझै पछाडि धकेल।
पाउडर सेड।
ब्रसलाई अझै बिस्तारै बिस्तारै पछाडि धकेल्दै रफ गर्ने ल, त्यहाँनिर धेरै हाफ कट पिसको सेप नदिनु।
म्याम। पाउडर सेड भयो।
अझै।
अब आइलाइनर लाउने।
सिधा हो, सिधा यत्तिकै यत्तिकै राख्नु ल मिररमा। यो आउटर कर्नर भन्दा चाहिँ थोरै भित्र, बुझ्यौ? एउटा गाइडलाइन लिने यसरी। अब डाउन गर्नु त, आइज डाउन गर्नु ल।
हो, त्यसैले छेउछेउमा म के लिन आएँ? कन्सिलर लिन आएँ।
सिधा हेर्नु त तल। म अग्ली भयो कि क्या आजकल धेरै?
किन रे म्याम?
IT भने क्या, कस्तो तल लागेको क्या मलाई।
ऊ पनि होचो भएर होला अरे।
अब तिमीले यो पछाडिको यो एउटा गाइडलाइन भयो नि होइन, अब इनर कर्नरबाट लिने कि, अनि एकैचोटि सल्लो गरेर नलाने कि, पछाडिबाट एकचोटि तल हेर्नु त, तल।
व्हाइट लाउने हो, व्हाइट लाउने है पहिला।
व्हाइट लाउने।
हजुर।
अब केमा म्याम भएको केमा मोबाइल।
थोरै कन्सिलर लिएर गर्दा नि हुन्छ।
सिधा हेर्नु त मिररमा एकचोटि।
झिमिक्क भयो।
तल। पछाडि आइसकेपछि अब यो ब्रसले ब्लेन्ड गर्दै हाल्ने चिसैमा है, सुकेपछि ब्लेन्ड हुँदैन यो जेल लाइनर भन्ने कुरो चाहिँ।
यो यत्तिकै चाहिँ भएको छ मैले
यता काजललाई
ठिक छ, तर उयोलाई अलिकति सेकेन्ड सेडलाई के पनि प्रडक्ट
ब्लेन्डिङ गर्छ। यो कलर
म्याटमै राम्रो देख्यो भने तिमी उयोहरू नचलाउ ल, यत्तिकै नि बब्बाल देखिरहेको छ। तर हेर त कस्तो राम्रो फिनिसिङ आएको। यता नि ल्याएन नि, हानिदिन्छु म त प्याटीलाई।
त्यो बेसी भयो भने चाहिँ
प्याटी।
हजुर।
क्लास कस्तो भइरह?
रमाइलो।
साँच्ची हो?
कसरी आधी सिद्धिसक्यो।
है, आज डे कति भयो हाम्रो?
16।
16 भइसक्यो।
कति छिटो भयो म्याम यो चाहिँ।
सिधा हेर्नु त, मिररमा हेर्नु त, तल गर्नु। अब यसलाई थोरै यस्तो गरिदिने क्या, यो गएर कहाँ एन्ड भयो हामीलाई थाहा नहुनको लागि हो क्या यो चाहिँ, बुझ्यौ?
हजुर।
ए, त्यो आज साइन गर्नु थियो त्यो उसमा कोड अफ कन्डक्टमा।
म्याम, अब व्हाइट हालेको छ, ग्लिटर।
त्यो अब के भन्नु खोज्यो?
अब
अहिले भनिहाल्नु भएन नि त।
यो एकदम फेभरेट हो नि यो मेरो, थाहा छ यो लुक क्या, I look एकदम म्याक्सिमम् क्लाइन्टलाई मैले यही गरिदिने, छिटो राम्रो लाग्छ मलाई यो चाहिँ।
यो छिटो रे म्याम।
एकदम सबै प्रायः सबै आइजलाई जान्छ कि यो लुक चाहिँ।
मलाई पनि मन पर्यो यो प्यालेट।
प्यालेट खोज्न थाले हुन्छ त्यसो भए।
हो, अफरमा कहाँ छ?
त्यही नपाएर त नि अहिले आइरहेन क्या।
यो मलाई पनि मन पऱ्यो।
अब्सेसनमा पाउँथ्यो, म्यामले एलएबाट ल्याउनु भएको थियो।
यसमा चाहिँ ग्लिटर पनि अनि सेडहरू पनि राम्रो राम्रो है।
सिधा हेर्नु त
गाह्रो भयो।
ब्रस धोआ हो अस्ति?
हजुर।
भेरी गुड भएछ त्यसो भए। मार्दिन्थेँ म त।
2 दिन सिकाएर आज।
गाह्रो छ प्याटी। प्र्याक्टिस भएन भने त बर्बाद हो नि।
सिमर, अनि लास्टमा ग्लिटर। सिमर चाहिँ कुन कलर?
अब मैले त्यो प्यालेटमा छ नि, उहाँ रोज गोल्ड टाइपको माथिको।
यति गर है प्याटी तिमी, मार्छु म त।
लास्ट घोट्नु पर्ने।
पर्छ।
तर कस्तो हौ, बोकेर हिँड्नु मिलिरहेको छ।
तिमीलाई क्लाइन्टले उयो गर्ने भएको।
यो आई म्याजिक पनि पाउँछ।
खै खोल्नु त, आई म्याजिककै चाहिँ थाहा छैन मलाई।
कस्तो राम्रो देखाएको छ।
उहाँको आईमा गयो कि गएन?
एकदमै कस्तो खतरा देखाएको छ।
यो त गरेन भने।
यो चाहिँ सिमर लाइनमा।
ग्लिटर। सिमर लाउने भए चाहिँ अघि नै लगाइसक्नुपर्छ कि। यसो भित्र गएको आइजमा धेरै कुराहरू थप्नुहुन्न है।
ए।
बुझ्यौ प्याटी?
सिधै भन्नु म्याम, बरु खाना नपाएको।
त्यस्तो भन्नु मिल्दैन नि प्याटी, कस्तो हो र?
यो साथी यस्तो म्याम।
म्याम।
क्या सोझी भनेको।
कता हुनुहुन्छ? भोलि प्याटीलाई मोडल ल्याउन अलाउ नगर्नु। तल हेर्नु त, तल हेर्नु त, तल। चुप लाग प्याटी, रिस उठ्ने। त्यस्तो गर्नुहुन्न कि भन्छु। भोलि म तिमीलाई मोडल ल्याउनु दिन्न यस्तो गऱ्यो भने।
होइन म्याम, वेडिङको लागि त चाहिन्छ।
गर्छु कि गर्दिनँ?
म भोलि ल्याउँदिनँ म्याम, भोलि त म।
गर्छु कि गर्दिनँ?
के चाहिँ म्याम?
मोडलसँग हाँस्ने, यस्तो भन्ने, यसो भन्ने, को आउँछ भन्ने। खै सिधा हेर्नु त। चुप।
वा, कस्तो राम्रो देख्यो म्याम।
नै नै, त्यो त भयो नि, भइसक्यो। अब त्यो बिग्रिहाल्यो मेरो, त्यही भएर अब यसलाई यत्तिकै।
अझ ल्यासेस लगाइदिनुपर्छ मलाई।
मैले तिनचोटि भने, मैले लाइनर टच गरेको छु त भनेर कतिचोटि सोध्यो भन्नु त।
वा, कस्तो राम्रो देखायो।
छैन म्याम, यहाँ आउँदा हेर्छु।
त्यहाँ आँखा देखा त। आँखा बन्द गर्नु, आँखा बन्द गर्नु, आँखा बन्द।
मैले यो लाइनर नै होइन क्या, लाइनर यहीँ।
अझै ल, आँखा खोल त, आँखा खोल।
विङ लाइनर नै।
धेरै अगाडि, अगाडिको चाहिँ फेरि मोटो हुन्छ नि त।
कस्तो राम्रो देखायो है।
अब बिस्तारै मेरो आँखा हातमा हेर्नु। अब बिस्तारै मेरो हात कता छ? यता अलिक तल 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 तल। हो, सिधा क्यामेरामा, फेस पनि टर्न है, आँखा डाउन। अब बिस्तारै ऊ त्यो चेयरतिर हेर्नु त, बिस्तारै आँखा डाउन, फेरि बिस्तारै मतिर। ल, बिस्तारै मेरो हातमा हेर्नु, बिस्तारै यता यता टर्न टर्न, फेस पनि टर्न, फेस पनि टर्न। हो, यतिकै होल्ड, आँखा डाउन, फेरि हेर्नु क्यामेरामा, बिस्तारै स्माइल। अब बिस्तारै उता है, बिस्तारै उता। हो, यतिको हो। अब हल्का हेर्नु आफ्नो अगाडि। अब फेरि मतिर नै टर्न, थोरै स्माइल।
भयो म्याम?
उताको काला।
त्यसै फर्किनु, फर्कि। छोएको छैन।